पोखरा एकचोटि आएपछि फेरि घर फर्किने मन नलाग्ने ठाउँ। डुङ्गामा फेवाताल घुम्नु, डुङ्गामै गीत गाउँदै हाँसी मजाक गर्दै रमाइलो गर्नु।
तपाईँले काले केटाले सुन्नु भएको छ? काले केटाले भनेर।
म त मान्छे नि कालो, कालीचरण भनेर चिन्छन् सबैले है। अब कालै कपडा लगाएर दिउँसो बत्ती बालेर हेर्नु।
अन्नपूर्ण केबल कार चढेर ब्रेथटेकिङ दृश्य हेर्दै सारङकोटको टुप्पोसम्म पुग्नु, चमेरे गुफाको त्यो रोमाञ्चक एडभेन्चर अनुभव, पुम्दीकोटमा अवस्थित नेपालकै दोस्रो अग्लो भगवान शिवको विशाल मूर्तिको दर्शन र साँझ 9-10 बजेतिर फेवातालको किनारबाट देखिने पोखराको नाइट भ्यू अनि काठमाडौँदेखि पोखरासम्मको यात्राको अनुभव, यी सबै मेरो 4 दिनको पोखरा भ्रमणका अविस्मरणीय र आनन्ददायक सम्झनाहरू हुन्। आज म तपाईँलाई काठमाडौँदेखि पोखरासम्मको मेरो यात्रा, पोखरामा कस्तो होटलमा बसेँ, कसरी घुमेँ, के के गरेँ, कति खर्च भयो र यो यात्रामा मेरो अनुभव कस्तो रह्यो, सबै कुरा विस्तारमा सेयर गर्न गइरहेको छु। आउनुहोस्, यो सुन्दर यात्रालाई सुरुदेखि नै सुरु गरौँ। Hey everyone, welcome back to the channel. तपाईँहरू सबैलाई स्वागत छ। यो यात्रा सुरु हुन्छ काठमाडौँबाट। बिहानैको 6 बजेको बस अन टाइम थियो। आरामदायक सिट अनि साफ सुथरा पनि। गाडीभित्रै टोयलेट, वाटर बोतल, चिया कफी, खाजाको व्यवस्था। सुतेरै जान्छु भने पनि मिल्ने सुविधायुक्त बस थियो। जस्तो नर्मली बसहरूमा चाहिँ 1200 1100मा लान्छ, यो बसले चाहिँ कति 1600 लिएको छ। तर वर्थ it पनि छ। वासरुम छ, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि कम्प्लिमेन्ट्री आउँदो रहेछ स्न्याक्स, स्यान्डविच छ, अनि पानी छ, कफी छ, त्यही नै हो। तपाईँहरूलाई मैले अहिलेसम्म कुन गाडी चाहिँ भनेको छैन, यो चाहिँ कोइली भिआइपी बस। तान्ने यस्तो छ वासरुम चाहिँ होइन। यहाँ बेसिन अनि यहाँ टोयलेट छ, यहाँ सानो डस्टबिन पनि छ। काठमाडौँ सहर पछाडि छोड्दै जाँदा बाटोले नयाँ कथा सुनाउन थाल्छ। घुमाउरा पहाडी सडक, हरिया डाँडाकाँडा र बग्दै गरेको त्रिशुली नदी, जसले यात्रालाई थकाइ होइन, एक सुन्दर अनुभव बनाइदिन्छ। बाहिर त्रिशुली नदी निरन्तर बगिरहेको थियो, तर बाटोभरि खाल्डाखुल्डीले यात्रा केही चुनौतीपूर्ण बनाएको थियो। विशेष गरी मुगलिनसम्मको सडक एकदमै खराब अवस्थामा थियो। भाग्यवश बसको सस्पेन्सन राम्रो भएकाले त्यो कठिनाइ धेरै महसुस चाहिँ भएन।
पुरै डाँडो छ है।
केही समयपछि बस आबु खैरेनी भन्ने ठाउँमा एकैपटक रोकिन्छ।
एउटा मोमो हाफ चाउमिन गरिदिनु।
200-300को हल्का फुल्का खाजा खाएर हामी फेरि सिधै पोखरातर्फ अघि बढ्यौँ। जस्तै पोखरा नजिकिँदै गयो, बाटो बिस्तारै राम्रो हुन थाल्यो, मौसम खुल्दै गयो र वरिपरिका हिमशृङ्खलाहरू एक एक गर्दै देखिन थाले। कालो पत्रे फराकिलो सडकमा आफ्नै गतिमा गुडिरहेको हाम्रो बसले दिउँसो करिब 3 बजीतिर हामीलाई पोखरामा ओह्रालिदियो, जहाँ यात्रा समाप्त नभई एउटा नयाँ अनुभूति सुरु हुँदै थियो। यति बेला म मेरो होटलमा आइसकेको छु।
म चाहिँ यतिखेर तपाईँहरूलाई म मेरो रुम भिजिट गराउँदैछु। म कस्तो रुममा बसेको छु, कस्तो होटलमा बसेको छु भनेर हेर्नुहोस् है त। यो भयो बेड, डबल बेड छ, किङ साइज होइन। अनि अब यता चाहिँ यो अब टेबलहरू भइहाल्यो, यो टिभी भयो एलजीको छ। अनि यहाँ अब जुत्ता राख्नलाई होइन। अनि यो डस्टबिन हेर्नु न कस्तो राम्रो छ, काठको क्या डस्टबिन पनि लेखेको छैन, वेस्ट बिन हो यो, डस्टबिन होइन। अनि यो रह्यो मिनी फ्रिज होइन, जहाँ मैले केही पनि राखेको छुइनँ। अनि त्यस पछाडि यो भयो एसी। अनि यहाँ वासरुम छ, अनि यो चाहिँ लुगा सुगा राख्नको लागि। अनि त्यस पछाडि भयो यो बाल्कनी, हेर्नु है बाल्कनी। अनि यहाँबाट चाहिँ खतरा भ्यू छ, लाइक यस्तै गरौँ, यस्तो छ पुरै छ। अनि अगाडिको भ्यू भयो। अब तपाईँहरूलाई म असली कुरा देखाउँछु, हेर्नु है। यहाँ चाहिँ स्विमिङ पुल छ होइन, स्विमिङ पुल विथ जाकुजी छ।
अनि यो माथि हेर्नुहोस् होइन, माथि पनि यो धरिनहरू यो पुरै काठको राखेको छ
होइन। अब यो काठकै लुक्स भयो। यहाँ हेर्नु यो डोकोमा होइन लाइट। अनि त्यस पछाडि अनि यो भयो बेडको, यो सबै एकदम वुड के भन्छ अरे वुड थिममा छ यो सबै, एकदम गाउँघरतिरको क्लासिक स्टाइलमा छ। तिमी एकछिन बस्न सकिन प्रिय।
भइसक्यो।
बेलुकीको खाना खाइसकेपछि फेवातालको पल्लो छेउतिर गएर पोखरा नाइट भ्यू हेरियो। पोखरा राति पनि उत्तिकै सुन्दर लाग्यो मलाई त। भोलिपल्ट बिहान ब्रेकफास्ट सके लगत्तै हामी मर्निङ लेक भ्यू हेर्ने भनेर एउटा शान्त स्पोट खोज्दै निस्कियौँ। भाग्यवश हामीले खोजे जस्तै ठाउँ भेट्यौँ। दुई चारवटा फोटो भिडियो पनि खिच्यौँ, क्षणहरू क्यामेरामा कैद गऱ्यौँ। त्यसपछि अबको गन्तव्य थियो अन्नपूर्ण केबल कार। पोखरालाई माथिबाट हेर्ने एउटा नयाँ अनुभवतर्फ हामी अघि बढ्यौँ। हामी पुग्दा केबल कार चढ्नका लागि सानोतिनो लाइन लागिसकेको थियो। केही बेर लाइनमा बसेपछि हामी सजिलै केबल कार चढ्यौँ। केबल कार अघि बढ्न साथ सुन्दर दृश्यहरू सुरु भइहाल्यो। सबैजना रमाइलो गर्दै यता हेरौँ कि उता हेरौँ गर्दै सुन्दर दृश्यमा हराइरहेका थियौँ। साँच्चै भन्नुपर्दा भ्यू एकदमै मनमोहक थियो, तर अफसोसको कुरा के भने त्यो दिन हिमालको दृश्य बादलले छोपेको थियो।
त्यो खास डराउनेतिर गयो भने चाहिँ डराइँदो रहेछ कि डराउने नै होइन नि।
सुन्दर हरियाली फाँटहरू, बारीको पाटाहरू, घरहरू, हरियाली जङ्गल, रोड अनि पोखराको माथिबाट देखिने 360 भ्यू बयान गर्न एकदमै गाह्रो छ। तपाईँहरू आफै आएर यो केबल कार चढेर हेर्न सक्नुहुन्छ, अनि मात्र तपाईँहरूलाई अनुभव हुनेछ। सारङकोट पुगेर एउटा क्याफेमा बसेर भ्याली भ्यू हेर्दै तातो हट लेमनको मजा लियौँ। लगभग 1 घन्टा बिताएपछि हामी फेरि केबल कारबाटै फर्कियौँ। फर्किने क्रममा फेवातालको दृश्य झनै रमाइलो र मनमोहक लागिरहेको थियो। त्यति धेरै उचाइबाट त्यति तलको लेक भ्यू, त्यो फेवातालको सुन्दर दृश्य मैले अघि पनि भने एकदमै सुन्दर देखिएको थियो। मेरो यो क्यामेराबाट कतिको कैद हुन सक्यो तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ। केबल कारको घुमघाम सकेपछि अब पालो आयो फेवातालमा बोटिङ गर्ने। हाँसी मजाक गर्दै मिठा मिठा गफ गाफ गर्दै हामीले डुङ्गा सैर गऱ्यौँ।
दाइ हाई गरिदिनु त।
त्यो बहना छोडेर आए त्यस पछाडि
दाइ तपाईँले काले केटाले सुन्नु भएको छ?
टाले त्यो पनि हो।
काले केटाले भन्ने सुनेको छ?
म त मान्छे नि कालो, मान्छे नि कालीचरण भनेर चिन्छन् सबैले होइन। अब कालै कपडा लगाएर दिउँसो बत्ती बालेर हेर्नु पर्ने
अनि दाइले त्यो गीत चाहिँ सुनेको छ कि छैन?
सुनेछु।
यतै यतै यतै
अनि
दाइ।
अनि ड्याडीको नि भनिदिनु न।
बोतलको पानीले भने
बोतलको पानीले आकाशनकै सानीले
हो। दुई बोतल।
भेट्न नआउ रातिमा तातो गोली खाउला छातीमा।
तातो गोली खाउला छातीमा।
तालको बिचमै डुङ्गाहरूको त्यति धेरै जाम देख्दा अचम्म नै लाग्यो। काठमाडौँको रोड जाम झन्झटिलो वाक्क लाग्दो, तर फेवातालको जाम भने रमाइलो। जति जाम पर्यो त्यति रमाइलो लागिरहेको थियो मलाई त।
म आइसकेँ प्याकेज घुमेर,
ए यहाँ त के हो?
प्याकेज घुमेर आइसकेँ।
केही बेर तालबाराही मन्दिरको दर्शन, अलिकति फोटो भिडियो अनि साँझको कार्यक्रमका लागि खाना खाएर हामी होटलतर्फ लाग्यौँ। अब लागौँ महेश अस्मिताको कार्यक्रमतर्फ।
भेट्न नआउ रातिमा तातो गोली खाउला छातीमा।
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु। गइसके। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु।
साँझ धुमधामसँगै सबैजनाले भरपुर रमाइलो गऱ्यौँ। भिडियोमा कपिराइट लाग्ने भएकाले गीतहरू सुनाउन भने सकेनौँ। कार्यक्रम ढिलो रातिसम्म चल्यो र सुत्न पनि ढिलो नै भयो। भोलिपल्ट अलि ढिलो उठेर ब्रेकफास्ट गऱ्यौँ र त्यसपछि हामी लाग्यौँ चमेरे गुफातर्फ। चमेरे गुफाको एउटा रोचक कुरा के छ भने गुफा छिर्नु अघि नै हामी एउटा अङ्कलसँग भेट्यौँ।
जानकारी पनि दिनुहुन्थ्यो, फेरि अलिकति कन्फ्युज पनि पार्नुहुन्थ्यो। गाइड नलिँदा पनि हुन्छ भन्नुहुन्थ्यो, फेरि अर्कै कुरा पनि थप्नुहुन्थ्यो।
सिँढी सकिएपछि लेफ्ट नगर्नु, स्ट्रेट जानु।
हजुर।
अनि अलि पल्तिर गएपछि एक ठाउँ 2 मिटर चाहिँ निहुरिनु होला, माथि तिखा ढुङ्गा खन ठोकिन्छ। अनि अलि पल्तिर गएपछि लेफ्ट साइडमा घर बनाउने चलन छ।
हजुर।
जमिनबाट 40-45 मिटर हाइटमा लगभग 50,000 समथिङ चमेरा होलान्। मजासँग फोटो खिच्ने, गाइड नलैजानुहोस्, पैसा खर्च गर्ने होइन।
अन्ततः हामीले कसैलाई गाइड नलिएर हातमा इमर्जेन्सी लाइट बोकेर चमेरे गुफा प्रवेश गऱ्यौँ। भित्र छिर्दै जाँदा अनुभूति निकै फरक थियो। एकदमै अँध्यारो, ठाउँ ठाउँमा चर्को आवाज ननिकाल्नु होला भन्ने बोर्डहरू। गुफाको भित्तामा माथिपट्टि फर्केर हेर्दाखेरि असङ्ख्य चमेराहरू टाँसिएका थिए। यति धेरै चमेरा मैले जीवनमा पहिलो पटक देखेँ।
कति चमेरा नि यो माथि सबै हेर्नु त चमेरै चमेरा
हेरौँ न, कति सानो सानो रहेछ त।
यस्तै
अनि होइन नि, ठुलो हुन्छ तल आएपछि,
सबै उतैसम्म छ।
अँ, यो त यत्रो फुजाउँछ नि फेरि।
ठुलो आएपछि।
ठुलो भयो भने त यस्तो उठ्छ नि।
ओहो,
आँखा चिम्मा गर्ने निहुरिने।
यस्तो गरेर बस्यो भने त।
ए नचाहिने कुरामा चमेरा छ नि टाउकोमा त।
कसैलाई टाउकामा चमेराले ठुङ्ला भन्ने डर, कसैलाई सेतो पाइन्ट फोहोर हुने चिन्ता, कसैलाई त दिउँसै यति अँध्यारो छ राति त कस्तो होला भन्ने कौतूहल। यस्तै यस्तै विचित्र तर रमाइला पलहरूले चमेरे गुफाको अनुभव अझ यादगार बनाइदियो।
ए माथि मैले ऊ आकाश देखिसकेँ।
ए ल जाउँ त्यसो
ए हो,
न बत्ती।
अँ, कम्तीमा लाइट भइदिए हुन्थ्यो है।
एडभेन्चर हो नि त यो।
ए अस्मिता चस्मा पनि हिँडेको छ फेरि अँध्यारोमा गुफा।
ए ला कत्रो त्यही भएर कत्रो निस्किने
ए खोइ त
ला
यो त्यत्तिकै एक्सप्लोर गर्ने ठाउँ होला क्या।
ला, उता माथि हो कि उता हो?
कतै होइन होइन, अब त्यस्तो कहाँ हुन्छ, बाँदर हो र।
थुक्क
अब
एकछिन मलाई डर लाग्यो।
पलै बन्द छ त नि।
अघिको ठाउँबाट जाउँ, धेरै नाटक नगर्नु।
तर यहाँ ठाउँ चाहिँ छ, तर पुगिन्छै पुगिँदैन।
हो यस्तो यो जसलाई थाहा नि त्यसको पछि लाएर चाहिँ हिँड्यो, थाहा भएको मान्छे भए पनि हुन्थ्यो।
एक्जिटको क्रममा अलिकति अप्ठ्यारो त भयो, तर अन्ततः हामी सुरक्षित बाहिर निस्क्यौँ। हाम्रो अवस्था कस्तो थियो त्यो त भिडियोमै देख्न सक्नुहुन्छ।
ठ्याक्कै छाती यहाँ ल्याउनु है, यसलाई झिक्नु, यसलाई झिक्नु, यहाँ ल्याउँछु म, यसलाई झिक्नु, ब्यान्ड गर्नु, ल्याइनु ल्याइनु ल्याइनु,
साथीको साथो गयो।
यो लाइट त ल
हिँड्नु, यसलाई ब्यान्ड गर्नु, यसलाई खुम्चाउनु, मात्रै पुगिन्छ कि यसलाई खुम्चाउनु अझै। हो ल फोटो खिच्नु
ल, अब त थाहा पाएँ।
आइडिया जानेन भने सकियो। लाइट उता हुन्छ है।
मजा आयो मजा। त्यस्तो चिसो ठाउँमा पसिनै आयो भने जस्तो टफ छ।
चमेरे गुफापछि हाम्रो अर्को गन्तव्य थियो पुम्दीकोटको विशाल लर्ड शिवा स्ट्याचु। पुम्दीकोटबाट देखिने फेवाताल र पोखरा सहरको दृश्य साँच्चै मनमोहक थियो। सडकबाट देखिने हरेक दृश्य आँखा र मनमा कैद गर्दै हामी अघि बढ्यौँ। करिब 15 मिनटको ड्राइभपछि अन्ततः हामी शिवाजीको मन्दिरमा पुग्यौँ। महान भगवान शिवको मूर्ति अवलोकन गऱ्यौँ। मन्दिरको प्रत्येक कुनासम्म घुम्यौँ र त्यहाँबाट देखिने दृश्यले फेरि एकपटक हाम्रो मन जित्यो। फोटो भिडियो खिच्यौँ र मन मस्तिष्कमा त्यो सुन्दरता कैद गऱ्यौँ। यो पालीको पोखरा यात्रा अलिक फरक भए पनि धेरै रमाइलो रह्यो। विशाल भाइ, सन्दीप ब्रदर जस्ता मायालु साथीहरूसँग भेट्ने अवसर पनि पाइयो। जीवन भनेको अनुभव हो, त्यसैले तपाईँ पनि समय निकालेर यात्रा गर्नुहोस्। जीवनलाई पूर्ण रूपमा जिउनुहोस्। एक दिन त आखिर यो सबै छाडेर जानै पर्नेछ। यहाँसम्म मेरो अनुभव हेरेर मेरो साथमा यात्रा गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को गन्तव्यमा भेट्नुपर्छ है। आफ्नो ख्याल राख्नुहोस्। फेरि भेटौँला।